अहिले धेरै वर्ष भयो मेची तरेर नेपाल काठमाडौँबाट आइपुगेको यो भाषिक अतिक्रमण नै भन्नुपर्छ 2006 सालदेखि। त्यसको मूल जड चाहिँ खोज्दै लाँदा त त्रिभुवन विश्वविद्यालय नेपाली विभागको विभागाध्यक्ष प्राध्यापक डाक्टर हेमङ्गराज अधिकारी, विद्वान मान्छे, उसले प्रथम दशकसम्म जुन प्रकारले बोले, जुन प्रकारले लेखे, त्यसलाई 100% विद्वानहरूले सही माने प्रथम दशकसम्म। तर पछि पछि उनको कार्यकलापहरू हेर्दै जाँदाखेरि फेरि आफ्नै घर आँगनको त्रिभुवन विश्वविद्यालयकै विभिन्न विभागको प्राध्यापक डाक्टरहरूले विरोध जनाउन थाले। त्यस्ता विरोध जनाउनेहरूमा अङ्ग्रेजी विभागका विद्वान, नेपाली साहित्यको पनि विद्वान प्राध्यापक डाक्टर अग्नि सुवेदी, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, शरदचन्द्र बस्ती, कृष्ण धरावासी, यस्ता थुप्रै थुप्रै विद्वानहरू, 300 जति विद्वानहरूले उहाँको विरोध गर्न थाले नेपालभित्रैका। र किन विरोध जनाए त भन्दाखेरि त्यो भएको पञ्चवर्ण क ख ग घ अ पाँचवटा, च छ ज झ ञ पाँचवटा, यस्तै अन्त समय पाँचवटा वर्णहरूलाई चाहिँ भत्काएर तालव्य स नराख्नु, दन्ते स पातलो सले नै काम गरिहाल्छ, मर्दिन स किन राख्ने, दन्ते नले नै काम गरिहाल्छ, बडारी किन राख्ने, छटारीले काम गरिहाल्छ भनेर ग दन्ते नयकर दन्ते स गणेश, लु व्यक्ति विशेषको नाम होस् कि भगवानको नाम होस्, हामी त ग मर्दैन एकर तालव्य स भनेर बुझ्दै ल्याएको, पढि ल्याएको, बुझाउँदै ल्याएको विद्यार्थीहरूलाई पनि हामीलाई पचेन। अनि नेपाली साहित्य सम्मेलनले नै सोच्नुपर्ने विषय नेपाली भाषा विषयमा। अनि हामीहरूले 2009 सालमा यहाँनिर एक दिने भव्य एउटा इन्ट्रेक्सन नै भनौँ, शिविर आयोजन गोष्ठी सङ्गोष्ठी आयोजन गऱ्यौँ। भारतीय नेपाली भाषा साहित्यका विद्वानहरूलाई हामीले यहाँ जमघट गरायौँ। डाक्टर इन्द्रबहादुर राई, डाक्टर गोकुल सिन्हा, पौड्याल, मानन्द पौड्याल, शिवराज शर्मा। उहाँ त्यो समयमा मैले भन्नु जाँदा चाहिँ हुन्छ आउँछु भन्नुभयो, तर त्यो समयमा केही दिनपछि उहाँको प्रोग्राम भयो बनारस जाने र उहाँ चाहिँ उपस्थित हुन सकेन। र उहाँले के भन्नुभयो मलाई भनेदेखि, मैले त पाठ्यपुस्तकमा अगाडिपट्टिकै पृष्ठमा आमुखमै लेखिदिएको छु नि यो विषयमा, त मैले त उहिले नै सिद्ध्याइदिएको, ती वर्ण विन्यासलाई छोट्याउने ती विद्वानहरूको मति भ्रष्ट भएको हो भनेर भन्नुभएको थियो। त्यस्ता विद्वानहरू डाक्टर जीवन नामदुङ थिए। ती 2009 सालमा हामीले यहाँनिर एउटा भव्य कार्यक्रम राखेर यो वर्ण विन्यास चाहिँ लथालिङ पार्नु हुँदैन, भएकोलाई चाहिँ सुरक्षित संरक्षण र सम्वर्धन गर्ने तपाईँ हाम्रो जिम्मेवारी हो। भारतीय नेपाली साहित्य भाषा साहित्यको पहिचान हो र यो पुरानै जुन प्रकारले पारसमणि बाबुले वर्णमालाहरू लेखे, जुन प्रकारले प्राध्यापक बाबुलाल प्रधानले वर्णमाला पाठ्यपुस्तकहरू लेखेर सिकाए, त्यसैलाई नै हामीहरूले मान्यता दिनुपर्छ। यो हाम्रो भारतीय नेपाली भाषा साहित्यको पहिचान हो भनेर चाहिँ त्यो दिनको निचोड निस्क्यो। तर अब हामी त्यति भएपछि ढुक्कै बस्यौँ। भित्रभित्रै काम गर्ने मौन कर्मीहरू थुप्रै निस्के। उत्तर बङ्गाल विश्वविद्यालयका प्राध्यापकहरू लगायत गान्तोकतिर वरिष्ठ साहित्यकारहरू, पूर्वाञ्चलतिर साहित्यकारहरू थुप्रै भए। अब उनीहरूको कसले विरोध गर्ने? एकपल्टको यहाँलाई याद पनि छ, गत वर्ष सायद एक वर्ष अलिकति बित्दैछ, साहित्य अकादमी दिल्लीको कार्यक्रम यहाँ सम्मेलनको संयुक्त आयोजनमा सम्पन्न हुँदा साँच्चीकै प्राध्यापक शनिबार र आइतबार पनि लिखित बिदा छुट्टी लिएर आएको र उहाँले विरोध जनाउनु हुँदै थियो, याद छ। र यसरी हाम्रो घर आँगनमै यो वर्णमालाहरू छोट्याउने, व्यञ्जन वर्ण छोट्याउने कार्य हुँदैछ। अब हामी के त्यसो भने त्यो 2009मै गरिहाल्यौँ, हाम्रो दायित्व पुरा भयो भनेर बस्ने होइन। यहाँनिर वर्तमान कार्यकारिणी समितिका सदस्यहरूमा पूर्व अध्यक्ष प्रेम प्रधानज्यू हुनुहुन्छ, यहाँ श्री गोपीचन्द्र प्रधानज्यू हुनुहुन्छ, अहिलेका वर्तमान उपाध्यक्षहरू डाक्टर बिना हाकिम हुनुहुन्छ, मेघमणि दाहाल हुनुहुन्छ, कार्यकारी सदस्यहरूमा डाक्टर गीता छेत्री हुनुहुन्छ, सीके शर्मा हुनुहुन्छ, आइबी प्रधान हुनुहुन्छ। यहाँहरूलाई म आजकै यो सभामा म भनिदिन्छु, अब आउँदो कार्यकारिणी समितिमा हामीले यो विषयलाई हल्का फुल्का नलिएर एउटा गहन विषयको रूपमा हामीले लिनुपर्छ। म त्यो दिन प्रस्ताव राखेको हुन्छु। गर्यो भनेदेखि चाहिँ हुन्छ। गोर्खा दुःख निवारक सम्मेलन भवन बनाउनुभन्दा एक वर्ष अगाडि हाम्रो फन्ड छैन, हाम्रो योजना करोडभन्दा बेसीको छ, कसो गरौँ भनेर सामाजिक व्यक्तित्वहरूलाई निम्तायो। अनि हामीहरू 12-14 जनाहरू थियौँ। त्यति बेला मैले त्यहाँनिर एउटा सुझाव राखेँ कि दार्जिलिङमा त गायक गायिकाहरूको यो गायन क्षेत्र, सङ्गीत क्षेत्रको कलाकारहरू किन थुप्रो छन्, उहाँहरू हाम्रो गहना हुन्, हाम्रो एउटा एसेट हुन्, उनीहरूलाई गाउनु लगाउँ, free of cost fund collect गरौँ, विभिन्न सङ्घ संस्थाहरू छ उनीहरूलाई पत्राचार गरौँ, उहाँहरूबाट पनि उठ्छ। यस्तो मैले राखेको थिएँ। साँच्ची नै पछिबाट त त्यो कार्यान्वयन रूपमा भयो। विभिन्न ठाउँमा टाढा टाढा लगे त्यो साङ्गीतिक टोलीहरू, अनि धेरै भएर झन्डै 1.5-2 करोडको भवन अहिले रेडी भयो। चिताउनु पर्यो नि, पहिला कोसिस गर्नु पर्यो नि। मैले भनिदिएको छु आजको यस सभामा 27औँ नेपाली भाषा मान्यता दिवसमा कि यो स्वर वर्ण र व्यञ्जन वर्णको त्यो वर्ण अक्षर टुटाउने होइन, जोड्ने। विद्वानहरूले त बरु भयो भने नयाँ अझै वर्णहरू थपोस् न, किन भएकोलाई भत्काउने? डाँडा काँडा त भनेर उच्चारण गर्छन् त काठमाडौँकाहरूले, मेचीपारी गर्छन् त, डाँडा काँडा डाँडा काँडा लेख्छन् फेरि लेख्दाखेरि व्यवहारिकमा आउँदा यो त भएन नि। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ हामी एउटा नेपाली साहित्य सम्मेलनले एउटा ठोस निर्णय लियौँ, त्यसपछि कार्यान्वयनमा आउँ, विभिन्न पुस्तक प्रकाशकहरूलाई निम्त्याउँ, राइटरहरूलाई निम्त्याउँ, विभागीय शिक्षा विभागको अधिकारीहरूलाई निम्त्याउँ, जिटिएका प्रशासकहरूलाई निम्त्याउँ, अनि इन्सपेक्टरहरू, डिआईहरू, एसआइजहरूलाई निम्त्याउँ, विभिन्न त्यस्तै समाजका वरिष्ठ व्यक्तित्वहरूलाई, सामाजिक व्यक्तित्वहरूलाई निम्त्याउँ, अनि एक दिनको सेमिनार राखेर उनीहरूलाई महिना दिन डेढ महिनासम्मको समय दिएर कार्यपत्र प्रस्तुत गरौँ यो विषयमा। त्यो कार्यपत्रहरू पठन गरिसकिसकेपछि हामीलाई दिएपछि चाहिँ हामीहरूले त्यो दियालोमा प्रकाशन व्यवस्था गरौँ। यसो गऱ्यो भनेदेखि चाहिँ केही होला कि, नत्र मौन कर्मीहरू थुप्रै छन् है हाम्रो समाजमा, हाम्रै घर आँगनमा। मौन कर्मीहरू को यात्रा एकदमै सुदृढ हुन्छ, कछुवाको जस्तो। उनीहरू धेरै माथि पुगिसकेका हुन्छन् मौन कर्मीहरू। हामी चाहिँ बुत्रुक बुत्रुक उफ्रिन्छौँ केही खरायो जस्तो, तर हाम्रो यात्रा पुरा हुँदैन। र त्यो मौन कर्मीहरूलाई सही बाटोमा ल्याउनको निम्ति हामीले उनीहरूको मनसायहरू बुझिसकेका छौँ। यो वर्ण विन्यासलाई तोड्ने फोड्ने यसो गर्नु हुँदैन। यो विषयलाई हामी नेपाली साहित्य सम्मेलनले निर्वाह गर्नुपर्छ। र अरू के भनौँ, यहाँ आजको सम्वर्धित व्यक्तित्व, पुरस्कृत व्यक्तित्वलाई नेपाली साहित्य सम्मेलनबाट यसरी प्रदान गर्न सकियो। उहाँले सहृदय ग्रहण गर्नुभयो, बधाई अभिनन्दन टक्राउँदछौँ हामी नेपाली साहित्य सम्मेलनको पक्षमा। विशेष गरेर यो पुरस्कारको प्रायोजक हुनुहुन्छ हाम्रा सिएफओ साहब, कन्जर्भेटर अफ फरेस्ट, उहाँ अफिसर हुनुहुन्छ। हाम्रा कविवर प्राध्यापक प्रेम शेर्पा बिरोकी जो बितेर जानुभयो, मेरो त गुरु पनि हुन्, मलाई दार्जिलिङ सरकारी महाविद्यालयमा पढाउनु भएको। यहाँ सम्मेलनमा हामीले उहाँलाई सम्मान जनाउनुको निम्ति हामीले कोसिस गरेका थियौँ, तर उहाँ अस्वस्थ हुनुभएर आउनु सक्नु भएन, धेरै वर्ष अगाडिको कुरो। जे होस्, उहाँ पूर्व अध्यक्ष हरेन आलेज्यूले अघि सही शब्द प्रयोग गर्नुभयो, पितृपूजा। उहाँले काशी गएर त्यो यो बगाउनु परेन, पितृपूजाको विधि विधान गर्नु परेन। उहाँले आफ्नो पिताको आफूप्रति ती पिताले जन्माए, पालन पोषण गरे, शिक्षा दीक्षा दिए, हुर्काए, समर्थ बनाए, संसारमा गरिखाने बनाउनु भयो। उहाँको ऋण चुकाउनुको निम्ति उहाँले पितृपूजा गर्नुभएको छ र यसरी साहित्य सम्मेलनलाई सम्झेर यो मौका हामीहरूलाई दिइरहनु भएको छ, भविष्यमा पनि दिइरहनु नै हुनेछ भन्ने हामी आशा भरोसा साथ छौँ। उहाँलाई पनि साहित्य सम्मेलनको तर्फबाट कोटी कोटी बधाई, धन्यवाद टक्र्याउँदछौँ।